उन्नतका लागि इमान्दारिता आवश्यक छ, सफल हुन्छौँ, त्यही कुरालाई मैले कन्टिन्यू गरेँ है। सार्वजनिक व्यवस्थापनका सिद्धान्त यो हिजोकै कन्टिन्यू है, यो हिजोकै कन्टिन्यू हो, नयाँ च्याप्टर होइन। हुन त सार्वजनिक व्यवस्थापन भनेकै कन्टिन्यू छ। र सार्वजनिक व्यवस्थापनका सिद्धान्तमा के के सिद्धान्तका कुरा हामीले पढ्यौँ? वैज्ञानिक व्यवस्थापनको सिद्धान्त एफडब्ल्यू टाइलरले प्रतिपादन गरेको के अरे वैज्ञानिक व्यवस्थापनको सिद्धान्त हामीले पढ्यौँ। र वैज्ञानिक व्यवस्थापन किन भनियो व्यवस्थापनलाई भन्दा यसमा कार्य के भन्छ त्यसलाई जब स्पेसिफिकेसन हुनुपर्छ, कार्य विशिष्टीकरण हुनुपर्छ भन्ने कुरा गरियो र त्यसका लागि जनशक्तिलाई दक्ष बनाइनुपर्छ, तालिम दिनुपर्छ भन्ने कुरा गरियो र काम गर्ने बेलामा जथाभावी होइन वैज्ञानिक तरिकाको अवलम्बन गर्नुपर्छ भन्ने कुरा भयो। अर्को के अरे हेनरी फोयलको प्रशासकीय व्यवस्थापनको ढाँचामा अथवा सिद्धान्तमा हामीले के गर्यौँ? यो हाइरार्कीका कुरा गऱ्यौँ होइन, तहगत होइन। जस्तो निजामती क्षेत्रमा राजपत्र अनङ्कित र राजपत्राङ्कित हुन्छ, अर्को विशिष्ट श्रेणी पनि हुन्छ। राजपत्र अनङ्कितमा के हुन्छ? प्रथम द्वितीय श्रेणी होइन हुन्छ, पाँचौँ श्रेणीसम्म हुन्छ। र राजपत्राङ्कितमा प्रथम द्वितीय तृतीय विशिष्ट, यसरी हामीले छुट्याउन सक्छौँ। अघि पद सोपान भन्दो रहेछ, त्यसलाई पद सोपान हुनुपर्छ र पद सोपानका आधारमा पदका आधारमा काम हुनुपर्छ, त्यसलाई हामी श्रम विभाजन कार्य विभाजन भन्न सक्छौँ। अर्को कर्मचारी तन्त्रीय सिद्धान्त हामीले पढेका हो कि होइन? मैले बिर्सेँ। कर्मचारी तन्त्रीय सिद्धान्त पढेको हो कि होइन थाहा भएन, मैले यसलाई अलिकति फेरि दोहोऱ्याएँ त, नपढेको हो भने ल। कर्मचारी तन्त्रीय यो चाहिँ धेरै सोधिरहने कुरा एउटा कर्मचारी तन्त्रीय सिद्धान्तका प्रतिपादक हुन्। यो म्याक्स वेबर चाहिँ अलिकति भनौँ न उसको थ्योरीलाई धेरैले अवलम्बन गरेका कारणले म्याक्स वेबरको नाम चाहिँ सम्झिनु होला है। कर्मचारी तन्त्र भन्छौँ नि त अझै पनि हामी होइन है, त्यो कारणले कर्मचारी तन्त्रीय सिद्धान्तले पनि के भन्दो रहेछ भन्दा यसले पनि पदसोपानका कुरा गर्छ। पदसोपान भनेको के हो? हिजो पनि मैले भने श्रृङ्खला होइन, माथि एउटा तह, त्योभन्दा तल अर्को तह, त्योभन्दा तल अर्को तह छ भने त्यसलाई पद सोपान भन्छ। ठिक छ साथीहरू, एकैचोटि ल पहिला सबैजना क्लासमा फोकस भइदिनु होला, यस पछाडि हामी पछि अन्तिममा कुरा गरौँ न 10-15 मिनट ल। पदसोपानका कुरा यसले पनि गर्छ र कर्मचारी तन्त्रलाई एउटै नियमले एउटै नीतिले बाँधेको हुनुपर्छ भन्ने कुरा गर्छ। नीति नियम तथा अधिकारको श्रृङ्खला भन्दो रहेछ। काम गरिसकेपछि तपाईँ कुनै पनि पदमा सिफारिस र नियुक्ति भइसकेपछि तपाईँले पालना गर्नुपर्ने एउटा नीति नियम हुन्छ भने तपाईँले प्राप्त गर्ने अधिकार र तपाईँले निर्वाह गर्नुपर्ने जिम्मेवारीका कुरा पनि तोकिनु पर्छ। स्क्रिन सेयर भइरहेको छ ल है, स्क्रिन सेयर भइरहेको छ, साथीले देख्नु भएन, मैले फेरि सेयर गरेँ ल, नचलाउनु होला। तपाईँले मोबाइल अथवा कम्प्युटर जेसुकै युज गर्नुभएको छ, कम्प्युटरमा त्यो समस्या नहोला, मोबाइलमा त्यो स्क्रिन चलाउने काम गर्नुभयो भने त्यो सेयरिङ गरेको कता कता अट्छ है। ठिक छ। अर्को यो कार्यप्रणाली कुनै एउटा निश्चित कार्यप्रणालीको अवलम्बन गर्नुपर्छ भन्ने कुरा यो कसले कर्मचारी तन्त्रीय सिद्धान्तले भन्दो रहेछ र यसरी कार्यप्रणाली र यसका प्रतिपादक हुन् म्याक्स वेबर। कर्मचारी तन्त्रका प्रतिपादक अथवा कर्मचारी तन्त्रीय सिद्धान्तका प्रतिपादक हुन् भनेर सोध्यो भने म्याक्स वेबर भन्न सकिन्छ है त। ठिक छ। प्रतिपादक भनेको यो थ्योरी, यो सिद्धान्त कसले भित्र्यायो भन्ने कुरा हो है। ठिक छ। अर्को छ मानव सम्बन्ध, के अरे मानव सम्बन्ध सिद्धान्त भनिन्छ। मानव सम्बन्ध सिद्धान्त, यहाँ सम्बन्धका कुरा छ। यो सम्बन्ध भने के हो है? यो सम्बन्ध भने के हो भने मानिस मेसिन होइन, मानिस यन्त्र मानव होइन, मानिस रोबोट होइन। मानिस के हुन्छ? भावना, मानिसमा भावना हुन्छ। त्यो कारणले मान्छेलाई काममा जोताउने होइन, मान्छेलाई जबरजस्ती काममा लगाउने होइन। मानिससँग काम गर्ने मान्छेसँग भावनात्मक सम्बन्ध कायम गर्नुपर्छ र काम गर्नको लागि उत्प्रेरित गर्नुपर्छ भन्ने कुरा यो मानव सम्बन्ध सिद्धान्त अन्तर्गत पर्दो रहेछ। के भन्छ?
मानव सम्बन्धले सिद्धान्तले के भन्दो रहेछ? मानिस यन्त्र होइन, होइन, मानिस यन्त्र भनेको मेसिन होइन भन्ने कुरा यसले मान्छ। र के भन्छ? मानिससँग भावनात्मक सम्बन्ध हुनुपर्छ र काम गर्न के गर्नुपर्छ? उत्प्रेरित गर्नुपर्छ, होइन? काम गर्न उत्प्रेरित अथवा प्रेरित जे भन्दा पनि भयो गर्नुपर्छ भन्ने मान्यता मानव सिद्धान्त सम्बन्धका रूपमा के भन्छ त्यसलाई प्रचलित भयो है। र यसले मान्छेका व्यवहारलाई निर्देशित गर्ने काम गर्दो रहेछ। मानिसको व्यवहारलाई निर्देशित गर्ने काम गर्छ र काम गर्दाखेरि समूहमा काम गरिन्छ र सहभागिता मूलक व्यवस्थापनलाई यसले जोड दिन्छ। व्यवस्थापनमा जोड, ठिक छ। र अघि के भनियो? मानिसलाई जबरजस्ती काम गराउने होइन, मानिसलाई उत्प्रेरणाका कुरा हामी पछि छुट्टै पढ्छौँ। फेरि उत्प्रेरणा भन्ने छुट्टै एउटा च्याप्टर छ, टपिक छ। मानिसलाई काम गर्न उत्प्रेरित गर्नुपर्छ भनेको कोही मान्छे पैसा भयो भने काम गर्न उत्प्रेरित हुन्छ, कोही मान्छेलाई भनौँ न ल राम्रो काम गरेको छौ भनेर स्याबासी मात्रै दिँदा पनि ऊ उत्प्रेरित हुन्छ, कोही मान्छेलाई काम गरेकै आधारमा माथिल्लो पदमा चढाइदिएपछि काम गर्न उत्प्रेरित हुन्छ। भनेपछि यो मानव सम्बन्ध सिद्धान्तमा उत्प्रेरणाका कुरा एउटा टप, यसको एउटा के भन्छ पार्ट भनौँ है, महत्त्वपूर्ण पार्टका रूपमा उत्प्रेरणालाई लिन सकिन्छ। र अर्को नेतृत्व बत्किलो हुनुपर्छ भन्ने कुरा पनि आउँछ। नेतृत्व सही भयो भने उसले मानिसलाई राम्रो उत्प्रेरणा दिन सक्छ, होइन भने दिन सक्दैन। र अर्को सञ्चार सम्बन्ध राम्रो भइदियो भने कुनै पनि कार्यालयमा मानिसलाई के गर्नु सकिन्छ? काममा लगाउन सकिन्छ, मानिसलाई सहभागी बनाउन सकिन्छ, मानिसलाई उत्प्रेरणा दिन सकिन्छ भन्ने कुरा उत्प्रेरणा, नेतृत्व र सञ्चार कुन सिद्धान्त अन्तर्गत पर्दछ? मानव सम्बन्ध सिद्धान्त अन्तर्गत पर्दछ। मानव सम्बन्ध सिद्धान्तमा यो कसले, यो मानव सम्बन्ध सिद्धान्त कसले प्रतिपादन गर्यो भन्ने हो भने एउटा एल्टन मायो भन्छ, होइन, मेरी पार्कर भन्छ, मास्लो भन्छ, होइन, म्याकग्रेगर, यो फरक फरक छ क्या, होइन। यो मेरी पार्करको छुट्टै सिद्धान्त, मेरी पार्करको छुट्टै सिद्धान्त छ, सहभागितामूलक व्यवस्थापनको सिद्धान्त भन्ने छ। एल्टन मायोको के अरे हाथोन अध्ययन भनेको छ। यो विभिन्न अफिसमा काम गर्ने मान्छेहरूसँग भनौँ न अन्तर्वार्ता लिएर त्यसका आधारमा अध्ययन गरेको कारणले यो हाथोन अध्ययन भन्दो रहेछ। मास्लोले आवश्यकताको सिद्धान्तका कुरा गरिरहेको छ र म्याकग्रेगरको XY सिद्धान्त पनि। यो चारैवटा सिद्धान्त मानव सम्बन्ध सिद्धान्त अन्तर्गत पर्दछ। यो पछि छुट्टै पढ्छौँ है, उत्प्रेरणामा हामी यो सबै कुरा पढ्छौँ। अहिले यहाँ जान्नुपर्ने कुरा मात्रै यो टपिक मात्रै हेर्छौँ नि त। मानव सम्बन्ध सिद्धान्तमा चार पाँचवटा अरू पनि होलान्, मुख्य चारवटा सिद्धान्तलाई हामी मानव सम्बन्ध सिद्धान्तभित्र राख्न सक्छौँ। एउटा मेरी पार्कर, यो मान्छेको नाम है, मेरी पार्करको सहभागितामूलक व्यवस्थापनको सिद्धान्त अथवा सहभागितामूलक व्यवस्थापन भन्न सक्नुहुन्छ। एल्टन मायोको यो के अरे हाथोन अध्ययन भन्छ। उनले काम गरिराखेका लगभग 300 जना मान्छेहरूको बिचमा अध्ययन गरेर निकालेको कारणले यो एउटा के पनि मानव सम्बन्ध, किन काम कार्यालयमा सम्बन्ध कस्तो छ त, होइन, सङ्गठन र कर्मचारीको सम्बन्ध यो पछि हामी पढ्छौँ है। योभन्दा पनि यो मास्लोको आवश्यकता सिद्धान्त र म्याकग्रेगरको SY सिद्धान्त अझ महत्त्वपूर्ण छ। उत्प्रेरणा भन्ने च्याप्टरमा हामी पढ्छौँ। यो मानव सम्बन्ध सिद्धान्तमा उत्प्रेरणाका कुरा महत्त्वपूर्ण छ। उत्प्रेरणा भन्ने छुट्टै च्याप्टरमा हामी पढ्छौँ डिटेलमा ल यो है। अर्को मास्लोको आवश्यकताको सिद्धान्त भन्छ। मान्छेले किन काम गर्छ? मान्छेले किन काम गर्छ? मान्छेका शारीरिक आवश्यकता हुन्छ, मान्छेका होइन भनौँ न अर्को सामाजिक आवश्यकता हुन्छ, मान्छेको आर्थिक आवश्यकता हुन्छ, मान्छेमा सुरक्षाको आवश्यकता हुन्छ। हो त्यो आवश्यकताहरू पुरा गर्नको लागि आवश्यकताको पनि तहगत श्रृङ्खला छ, पछि पढ्छु मैले भनेको छु है। अर्को मेकग्रेगरको XY सिद्धान्त भन्दो रहेछ। XY सिद्धान्त। कर्मचारीहरूलाई एउटाले के भन्छ होइन, कर्मचारीहरूलाई पेल्नुपर्छ, जबरजस्ती काम गराउनुपर्छ भन्छ। अर्कोले के भन्छ, होइन कर्मचारीहरूलाई जबरजस्ती काम गराउने होइन, उनीहरूलाई उत्प्रेरणा दिनुपर्छ। एउटाले के भन्छ, कर्मचारी पैसाका लागि मात्रै काम गर्छ भन्छ। अर्कोले के भन्छ, पैसाका लागि मात्रै होइन, कर्मचारीहरू भनौँ न आफ्नो सन्तुष्टिका लागि पनि काम गर्छ भन्ने कुरा गर्छ। यो कुरा हामी पछि उत्प्रेरणाको च्याप्टरमा पढौँला। अर्को छ पद्धति सिद्धान्त। पद्धतिलाई हामी के पनि भन्छौँ, प्रणाली पनि भन्छौँ। पद्धतिलाई हामी के भन्छौँ, प्रणाली पनि भन्छौँ। यो मैले बुलेट चाहिँ सकेसम्म एउटै युज गरौँ है। तपाईँलाई नोट लेख्दा पनि यो मेन बुलेट भयो, बुलेट सकेसम्म एउटै युज गर्नु पनि सजिलो है त। पद्धतिलाई के पनि भनिन्छ, प्रणाली पनि भनिन्छ। कम्प्युटर सिस्टम भनेको कम्प्युटर प्रणाली हो। किन भनियो त्यहाँ भन्दा इनपुट, प्रोसेस र आउटपुटको प्रणाली अवलम्बन गर्ने भन्दो रहेछ क्या। हामीले जस्तो इनपुट दिन्छौँ कम्प्युटरले त्यस्तै आउटपुट दिन्छ। इनपुट भनेको कम्प्युटरलाई दिइने डाटा, कम्प्युटरलाई दिने निर्देशनलाई इनपुट भन्छ। त्यो इनपुटका आधारमा प्रोसेसिङ गर्छ र आउटपुट भनेको कम्प्युटरले दिने नतिजा। र यो कम्प्युटरमा मात्रै होइन रहेछ। ए माथि गरौँ, सरी ल ल मैले ल पद्धति सिद्धान्तले के भन्दो रहेछ, सार्वजनिक व्यवस्थापनमा पनि पद्धतिको अवलम्बन गर्नुपर्छ। त्यो भनेको के रहेछ, इनपुट, प्रोसेस र आउटपुटको पद्धति अथवा प्रणाली अथवा प्रणालीको अवलम्बन गर्नुपर्छ भन्ने कुरालाई पद्धति सिद्धान्तले जोड दिन्छ। र यसको प्रतिपादक को हुन् त टालकोट पर्सन भन्ने विद्वान हुन्। सिलेबस अनुसार कहिलेदेखि पढाइ हुन्छ? कस्तो रमाइलो, सिलेबस अनुसार त पढिराखेका छौँ नि साथी, हामी सिलेबस अनुसारै पढिराखेका छौँ, सिलेबसभन्दा बाहिरका कुरा पढेका छौँ। र लोकसेवाको कम्प्युटर अपरेटरको तयारीमा छौँ। लोकसेवाको कम्प्युटर अपरेटरको सिलेबसमा पब्लिक म्यानेजमेन्ट पनि छ, जीके पनि छ र कम्प्युटर पनि छ है। राजुजी क्वेसन छ भने फ्याट्ट सोध्नु होला, हलो मात्रै नगरिदिनु होला है त। केही साथीहरूले मेसेन्जरमा मेसेज पठाउनुहुन्छ, हलो गर्नुहुन्छ, म फेरि हलो गर्छु, हाई गर्छु, उताबाट फेरि नमस्ते गर्नुहुन्छ, अर्को होइन कति घन्टापछि म फेरि नमस्ते फर्काउँछु, गाह्रो हुन्छ। क्वेसन सिधा सोधिदिनु होला है, क्वेसन छ भने सिधा सोधिदिनु होला। अर्को छ उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्त भन्छ। व्यवस्थापन किन गर्ने, उद्देश्य हुनु पर्यो कि परेन? पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ के का लागि व्यवस्थापन गर्ने, कुनै पनि उद्देश्य हासिल गर्नका लागि। साथीहरू अहिले मैले बोल्न नदिए पनि मजाले च्याटमा कुरा राख्नु है, अप्ठ्यारो मान्नु पर्दैन न। सुरुका क्लासमा धेरै डिस्टर्ब हुने भएको कारणले मैले अहिले तपाईँलाई बोल्न नदिएको कारण थियो। अन्तिममा छलफल गर्छौँ, पढाइका कुरा, सेवा सुविधाका कुरा, नोटका कुरा सबै गर्छौँ है त, भिडियोका कुरा। हामीले सार्वजनिक व्यवस्थापनको के अरे परिभाषा पढ्ने बेलामा नेहा मिस यो नेपालीमा सोध्छ है, यो च्याप्टरबाट नेपालीमा क्वेसन आउँछ, हामी नेपालीमै पढ्छौँ। र अर्को नेपालीमा पढ्ने भनेको त्यो चाहिँ इङ्ग्लिसमा नै पढ्नु पाइन्छ, आइसिटी पोलिसी र विद्युतीय कारोबार है, त्यसको नोटहरू नेपालीमा इङ्ग्लिसमा, त्यो चाहिँ त्यसलाई पनि मैले नेपालीमै पढाइराखेका हुन्छु। कम्प्युटर त सबै इङ्ग्लिसमा पढ्ने हो। जीके र यो सार्वजनिक व्यवस्थापन नेपालीमा मात्रै सोध्छ, ठिक छ। बाबुजी अहिले त्यतातिर ध्यान, अहिले म भनौँला लास्टमा ल, अहिले पढाइमा ध्यान दियो भनेको ल साथीहरू, पढाइमा ध्यान दिनु ल है, यो पढाइभन्दा बाहिरका कुरा नसुन है। यो अब एउटा तरिका छ पढ्ने, साथीलाई एमसिक्यू देखाउनु भन्नुभयो, एउटा तरिका पढ्ने भनेको चाहिँ क्वेसन एन्सर मात्रै घोक्ने हो है।
पढ्ने एउटा तरिका चाहिँ के हो? मात्रै क्वेसन एन्सर घोक्ने हो यो, होइन? एउटा क्वेसन भयो, चारवटा अप्सन भयो, यो एन्सर भन्यो, घोक्यो, एउटा तरिका थियो। अर्को तरिका भनेको चाहिँ बुझेर पढ्ने, सबै कुरा विषयवस्तु बुझ्यो भने चाहिँ त्यो घोक्नु पर्दैन होला भन्ने लाग्छ मलाई। जिकेमा नि त्यही हो, तपाईँ क्वेसन एन्सर मात्रै घोक्ने कि विषयवस्तु पढ्ने भन्ने कुरा हो। कम्प्युटरमा पनि हामीले क्वेसन एन्सर मात्रै घोक्ने घोक्ने नै होइन, हामी विषयवस्तु पढ्ने हो, हामीले पढ्ने विषयवस्तु हो। तर जब तपाईँले सब्जेक्टिभ भएर तपाईँ विषयवस्तुका माध्यमबाट पढ्नुहुन्छ, त्यसले तपाईँलाई अब्जेक्टिभलाई हेल्प गर्छ होइन र? है, घोकेर क्वेसन त नआउनु पनि सक्छ नि परीक्षामा है। ल, हामी अन्तिममा डिस्कस गर्नेछौँ ल, अन्तिममा ल, टेन्सन नलिनु है। साथीहरूलाई धैर्यता चाहिँ राख्नु होला, अन्तिमसम्म बस्नु होला है, अन्तिमसम्म बस्नु होला ल, अन्तिमसम्म है त। उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्त, व्यवस्थापनको परिभाषा पढ्दा हामीले के पढेका थियौँ? कुनै पनि निश्चित उद्देश्य हासिल गर्नका लागि गरिने बन्दोबस्त चाँजो पाँजोका कुरा नै के हो? व्यवस्थापन हो। भनिसकेपछि उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्तले के भन्छ भन्दा व्यवस्थापन त गर्ने, त्यो व्यवस्थापन कस्तो हुनुपर्छ? उद्देश्यलाई भेट्ने खालको हुनु पर्यो, तपाईँको लक्ष्यलाई प्राप्त गर्ने खालको हुनु पर्यो भन्दो रहेछ क्या है। व्यक्तिको आफ्नो उद्देश्य हुनसक्छ, सङ्गठनको आफ्नो उद्देश्य हुनसक्छ। सङ्गठन भनेको यो अर्गनाइजेसन संस्था है, सङ्गठनको लक्ष्य सँग के हुनुपर्छ? तालमेल, व्यवस्थापनको तालमेल हुनुपर्छ भन्छ। यसो तपाईँले पढ्ने बेलामा यसलाई लक्ष्य यो मात्रै याद गरे भयो, लक्ष्यसँग तालमेल हुनुपर्छ भन्ने कुरा आयो भने के रहेछ त त्यो उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्त भनेर बुझ्न सकियो है। यसमा के के हुँदो रहेछ? यसमा लक्ष्य निर्धारण गर्नु पर्यो कार्यान्वयनको अथवा सङ्गठनको, त्यो लक्ष्य प्राप्त गर्नुको लागि कार्ययोजना बनाउनु पर्यो, अनि निर्णय गर्नु पर्ने ठाउँमा आफैले निर्णय गर्नु पर्यो नि त। निर्णय गर्ने चाहिँ अर्काका मुख ताक्ने होइन भनेको है। र बेला बेलामा के हुनु पर्यो? निरीक्षण पनि हुनु पर्यो भन्छ उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्तले। र यसका प्रतिपादक हुन् त पिकर टुकर हुन्। अर्को छ सहभागितामूलक व्यवस्थापनको सिद्धान्त। प्रत्येक तहमा होइन, निर्णय गर्ने क्रममा, नीति निर्माण गर्ने क्रममा, योजना बनाउने क्रममा अनि त्यसलाई कार्यान्वयन गर्ने क्रममा सङ्गठनका सबै सदस्यको के हुनुपर्छ? सहभागिता हुनुपर्छ भन्ने कुरा सहभागितामूलक व्यवस्थापनको सिद्धान्तले भन्छ। के केमा? निर्णय गर्ने बेलामा, नीति निर्माण गर्ने बेलामा र योजना बनाउँदा, योजना निर्माणमा पनि के हुनुपर्छ? सहभागिता हुनुपर्छ। अर्को उद्देश्य निर्धारणमा र कार्यक्रममा पनि के हुनुपर्छ? सहभागिता हुनुपर्छ भन्ने कुरा सहभागितामूलक व्यवस्थापनको सिद्धान्तले भन्दो रहेछ। नवीनजी भन्नुहोस्। सिम्पल भन्ने नामबाट उठ्नुभयो साथी, अन्तिमसम्म पुग्ने धैर्य गरिदिनु होला। धैर्य छैन भने तयारी गर्न गाह्रो हुन्छ है, धैर्य गरिदिनु होला, क्लासको अन्तिमसम्म हेरिदिनु होला। म सबै देखाउँछु आज। हिजो अस्ति राम्ररी देखाउन पाइएन, आज म सबै देखाउँछु है। तपाईँलाई प्राप्त हुने सेवा सुविधाहरू, नोटहरू, क्वेसनहरू सबै देखाउँछु ल। हात उठाउनु भयो, बोलिदिनु भएन, यसो नगरिदिनु होला है। बोल्ने मौका आउँदा बोल्नु पऱ्यो, हात नउठाइदिनु होला, नभए म्यासेज मात्रै गर्नु होला है त। ल, कुन सब्जेक्ट भइरहेको छ भन्नुभयो? अहिले हामी के पढ्दैछौँ? अहिले हामी के पढ्दैछौँ? सार्वजनिक व्यवस्थापन पढ्दैछौँ ल। यो हामी पछि पढ्छौँ भनेको ल। उत्प्रेरणा भन्ने छुट्टै च्याप्टर छ क्या, उत्प्रेरणा, नेतृत्व, समन्वय होइन, निर्देशन, नियन्त्रण भन्ने छुट्टै च्याप्टर छ। त्यो बेलामा हामी यसका बारेमा डिटेलमा पढ्छौँ है। अहिले के पढिरह हामीले? यो सिद्धान्तका कुरा मात्रै पढिरह। अहिले हामीले के पढिरह? सार्वजनिक व्यवस्थापनको सिद्धान्त पढिराखेको। कर्मचारी तन्त्रीय सिद्धान्त भन्ने यो मानव सम्बन्ध सिद्धान्त भने यो भित्र यो चारैवटालाई मानव सम्बन्ध सिद्धान्तभित्र राख्न सकिन्छ भनेको यो त चारवटाको डिटेल अर्को च्याप्टर छ नि त, त्यहाँ पढ्ने भएको कारणले मैले धेरै कुरा नगरेको है। ठिक छ। अनि प्रद्धति सिद्धान्त यो, उद्देश्यमूलक सिद्धान्त भनेको यो, सहभागितामूलक व्यवस्थापनको सिद्धान्त भनेको यो भन्ने कुरा गरेको हो है। र सहभागितामूलक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक हुन् त भन्दा रेन्सिस लिङ्कर्ट भन्ने विद्वान रहेछ। र अर्को छ आकस्मिक व्यवस्थापनको सिद्धान्त अथवा आकस्मिकताको सिद्धान्त भन्छ। यो चाहिँ व्यक्ति विशेषले पत्ता लगाएको भन्दा पनि होइन, व्यवस्थापन भनेको यही सिद्धान्त अवलम्बन गर्नुपर्छ भन्ने हुँदैन। तपाईँले काम गर्ने क्रममा जस्तो समस्या आउँछ त्यही तरिकाले सामना गर्ने हो, होइन र? मैले सहभागितामूलक व्यवस्थापनको सिद्धान्त अपनाउँछु मेरो अफिसमा भने, मेरो होइन सङ्गठनमा, तर त्यो अनुसारको काम नहोला नि त, अर्कै समस्या आइदिएला नि त, होइन र? भनिसकेपछि यो व्यवस्थापनमा जस्तो परिस्थिति आइपर्छ त्यो अनुरूपको व्यवस्थापनलाई अँगाल्नुपर्छ भन्ने कुरा है। परिस्थिति अनुरूपको व्यवस्थापनलाई अँगाल्नुपर्छ भन्ने कुरालाई के भन्दो रहेछ? आकस्मिकताको सिद्धान्त भन्दो रहेछ। यो व्यक्ति विशेषले पत्ता लगाएको होइन कि यो चाहिँ समग्र एउटा कुनै पनि सिद्धान्तले काम नगरेको अवस्थामा परिस्थिति अनुरूप अपनाउनु पर्ने भएको कारणले के भनियो त? आकस्मिकताको सिद्धान्त भनियो। परिस्थिति अनुरूपको सिद्धान्त। र यो व्यवस्थापन भनेको एकै तरिकाको हुँदैन, जस्तो परिस्थिति आइपर्छ त्यही अनुसार व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता होइन। व्यवस्थापनको तरिका अथवा रूप एकै प्रकारको हुँदैन, जस्तो परिस्थिति आइपर्छ त्यही अनुरूप व्यवस्थापन हुनुपर्छ भन्ने मान्यता। यो के भन्छ? ट्याक्टिक भन्छ नि होइन है, त्यसलाई अर्को स्ट्राटेजी भन्छ नि होइन। परिस्थितिलाई सामना गर्न सक्ने क्या, जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिलाई सामना गर्न सक्ने रणनीति व्यवस्थापन भन्दो रहेछ क्या होइन। ठिक छ। एकपल्ट धेरै सिद्धान्त त्यो त पाइयो नि त होइन, हामीलाई त्यसरी पढ्नु परेन सिद्धान्त त होइन। यो सहभागितामूलक सिद्धान्त यो पनि अपनाउने होइन र अन्तिम मानव सम्बन्ध सिद्धान्त अपनाउनु त पाइयो। कुनै सङ्गठनमा एउटा सिद्धान्तलाई बढी जोड दिया होला, अर्को सङ्गठनमा अर्को सिद्धान्तलाई बढी जोड दिया होला होइन। सरकारीमा के हुन्छ? प्रक्रियालाई बढी ध्यान दिन्छ क्या। सरकारी कार्यालयमा प्रक्रियालाई बढी ध्यान दिया हुन्छ, तर निजी कार्यालयमा प्रक्रियालाई होइन, नतिजालाई बढी ध्यान दिया हुन्छ। ग्राहक अथवा सेवाग्राहीको त्यो सेटिस्फ्याक्सन होइन, सन्तुष्टिलाई बढी ध्यान दिएका हुन्छ होइन। अब एउटा सङ्गठनले, एउटा कार्यालयले एउटै किसिमको मात्रै व्यवस्थापनको सिद्धान्त अपनाउँछ भन्ने छैन, फरक फरक अथवा एकभन्दा बढी अपनाउन सक्छ। ठिक छ। हामीले पढिराखेको के रहेछ? सार्वजनिक व्यवस्थापन हो। र सार्वजनिक व्यवस्थापनका रूपहरू के छन्? अलिकति मैले सार्वजनिक व्यवस्थापनका यो टपिक त ठ्याक्कै छैन जस्तो लागेको छ होइन, नवीन रूपहरू भनेर थोरै मैले थोरै लेख्छु, म यो बयान धेरै गर्दिनँ। सार्वजनिक व्यवस्थापनका नवीन रूपहरूमा नयाँ सार्वजनिक व्यवस्थापन भन्दो रहेछ है। यो के भन्छ? एनपिएम भन्छ, यो वर्ड याद गर्नु होला, न्यू पब्लिक म्यानेजमेन्ट भन्छ। नयाँ सार्वजनिक व्यवस्था, पहिला त सार्वजनिक व्यवस्थापन योभन्दा अघिल्लो दिनमै हामीले सुरुमा के पढ्यौँ भन्दा 1980को दशकभन्दा पछाडि पत्ता लागेको अथवा पत्ता लागे पनि नभनौँ, 1980को दशकभन्दा पछि अपनाइएको सार्वजनिक व्यवस्थापन, सार्वजनिक व्यवस्थापनलाई नै नयाँ सार्वजनिक व्यवस्थापन पनि भनिन्छ। तर के बुझौँ भने 1980को दशक पछाडि होइन, 1990को दशकसम्म के अरे सार्वजनिक व्यवस्थापन मात्रै बन्यो। 1990को दशकभन्दा पछाडि चाहिँ के बनियो त? यो नयाँ सार्वजनिक व्यवस्थापन बनियो क्या। यसरी बुझौँ है। सार्वजनिक व्यवस्थापन भनेको नै के हो? सार्वजनिक प्रशासनमा निजी क्षेत्रले प्रयोग गरेको व्यवस्थापनको तौर तरिका अथवा के भन्छ त्यसलाई प्रक्रियाहरूलाई अवलम्बन गरेको हो। र नयाँ सार्वजनिक व्यवस्थापन यो नोटमा छैन जस्तो लाग्छ मलाई, तपाईँलाई जुन पिडिएफ दिएको छ त्यही भएर टिप्नु भन्छु है, सुतेर क्लास लिने होइन, जाडो छ थाहा छ होइन, पढ्ने बेलामा तपाईँले जाडो भुल्नुहुन्छ भने, पढ्ने बेलामा तपाईँले भोक निन्द्रा भुल्न सक्नुहुन्छ, त्याग्न सक्नुहुन्छ भने तपाईँले ढिलो चाँडो सफलता हासिल गर्न सक्नुहुन्छ। नयाँ सार्वजनिक व्यवस्थापनले के भन्छ भन्दा जनतालाई केन्द्रबिन्दुमा राखेर सार्वजनिक सेवा प्रवाह गर्नुपर्ने भन्छ। जनतालाई केन्द्रबिन्दुमा राखेर सेवा प्रदान, सार्वजनिक सेवा भनेको सार्वजनिक सेवा हो है, मैले थोरैमा लेख्न चाहेँ, सेवा भनेकै सार्वजनिक सेवा हो, ठिक छ। नागरिक भनेको ग्राहक होइन भन्छ क्या अहिले, नागरिकलाई ग्राहक मान्ने होइन, नागरिक भनेको के भन्छ सेवाग्राही भनौँ न, भनौँ न हामीले नागरिकलाई सेवा दिने हो, नाफाको उद्देश्य होइन, नागरिकको सेवामा जोड गर्नुपर्छ भन्ने कुरा कसले गर्दो रहेछ? नयाँ सार्वजनिक। नवीन भनेको साथीको नाम त होइन, नवीन भनेको हुनुहुन्छ यहाँ कक्षामा, नवीन भनेको नयाँ, ए नवीन, सरी नवीन मात्रै भन्नु चाहिँ I'm sorry ल, सम्झ नवीन मान्यताहरू भन्नु खोजेँ मैले, नवीन मात्रै भएछ, भेरी सम्झनु भएकोमा धन्यवाद है। नवीन भनेको नयाँ, नयाँ नयाँ रूप भनेको सार्वजनिक व्यवस्थापनका नयाँ मान्यता अथवा रूप हो खासमा है, रूप है, ठिक छ। जनतालाई केन्द्रबिन्दुमा राखेर सेवा प्रवाह गर्नुपर्ने मान्यता नयाँ सार्वजनिक व्यवस्थापन हो। कहिले भयो? 1990को दशकमा सुरु। यो कुरा पनि ख्याल गर्नुहोला। र मैले अर्को पनि भने जस्तो लाग्यो के भने के अरे जनता ग्राहक के भन्छ, नागरिक ग्राहक होइन, नागरिक ग्राहक होइन, सार्वभौम मालिक हुन्छ, या नागरिकलाई मालिक मान्ने हो है, मालिक मानेर सेवा गर्नुपर्छ भन्दो रहेछ। अर्को नयाँ सार्वजनिक शासन पनि भन्छ, शासन अथवा के भन्छ नयाँ सार्वजनिक शासकीय प्रबन्ध भन्छ कि पनि योभन्दा पख्ने एकैछिन ल, नयाँ सार्वजनिक शासनभन्दा अगाडि के छ भने नयाँ सार्वजनिक सेवा भन्ने छ। नयाँ मैले एउटा गल्ती हो, यो 1990 होइन, यो 1990, यो 1980कै दशकमा सुरु भएको, 1980कै दशकमा सुरु भएको। यो मैले अघि भने नि सार्वजनिक व्यवस्थापनलाई नै नयाँ सार्वजनिक व्यवस्थापन भनिन्छ होइन, 1980को दशकमा सुरु भयो। र यहाँ अर्को एउटा के भन्छ पब्लिक चोइस थ्योरी, एउटा अर्को कुरा पनि लेख्दै मैले, पब्लिक चोइस थ्योरीमा आधारित जनताले चाहेको आधारमा सेवा प्रदान गर्नुपर्ने भन्छ क्या। अथवा जस्तो कुनै पनि जनताले आफ्नो खाता खोल्न चाहन्छ भने उसलाई चोइस हुनु पर्यो नि त। म एभरेस्ट ब्याङ्कमा खाता खोल्नु पनि सक्छु, म कुमारी ब्याङ्कमा खाता खोल्नु पनि सक्छु, म केटाकेटीलाई स्कुल भर्ना गरिदिनु छ, म प्राइभेटमा भर्ना गरिदिन पनि सक्छु, के अरे सरकारी स्कुलमा भर्ना गरिदिन नि सक्छु। प्राइभेट अथवा सरकारी स्कुलमा पनि त छानी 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 रोजी छ नि त। भनेको पब्लिक चोइस थ्योरी भनेको के रहेछ? जनताले अथवा नागरिकले आफू अनुकूलको वस्तु अथवा सेवाको छनौट गर्न पाउने। सम्झिनु ल, पब्लिक चोइस थ्योरी भन्ने के रहेछ? नागरिकले, जनताले आफू अनुकूलको आफ्नो आवश्यकता अनुसारको वस्तु अथवा सेवाको छनौट गर्न पाउनुपर्छ भन्ने कुरा रहेछ क्या। जब सरकारले मात्रै सबै सेवा प्रदान गर्ने हुँदाखेरि होइन, खाए खा नखाए घिच भन्छ नि, चोइस भएन। त्यो कारणले यो पब्लिक चोइस थ्योरीका आधारमा उदारीकरण भन्छ, निजीकरण भन्छ क्या होइन। निजी क्षेत्रलाई दिने, सरकारले चलाउन नसकेका कुरा निजी क्षेत्रलाई दिने अथवा सरकारकै काममा निजी क्षेत्रको पनि के गर्ने, भनौँ न निजी क्षेत्रसँग सहकार्य गर्ने होइन, अथवा निजी क्षेत्रले के गर्न पाउने, छुट्टै सरकारसँग प्रतिस्पर्धा गर्न पाउने नि त। हस्पिटलका कुरा, स्कुलका कुरा, बैङ्कका कुरा सरकारी पनि छ, निजी क्षेत्र पनि छ र निजी क्षेत्रलाई पनि त्यसमा सहभागी गराएपछि जनताले आफ्नो चोइस चाहिँ थरी थरीका चोइस गर्न पायो आफ्नो आवश्यकताका आधारमा भन्ने कुरा भयो है। ठिक छ। र यसमा मैले अघि थोरै यहाँ गडबड भएर रहेछ, यो जनता अथवा नागरिक के हुन्? सार्वभौम मालिक हुन् भन्ने कुरा भन्ने मान्यता यसमा पर्छ। 1900 यसलाई चाहिँ नयाँ सार्वजनिक व्यवस्थापन एनपिएस भन्छ है। यसलाई के भन्छ? एनपिएस, न्यू पब्लिक सर्भिस भन्छ। र अर्को नयाँ योभन्दा सबैभन्दा नयाँ मान्यता के छ? नयाँ सार्वजनिक शासन अथवा नयाँ सार्वजनिक शासकीय प्रबन्ध भन्छ। शासन मात्रै पनि भन्छ अथवा नयाँ पब्लिक के अरे नयाँ सार्वजनिक शासकीय प्रबन्ध, न्यू पब्लिक गभर्नेन्स भन्दो रहेछ, एनपिजी, न्यू पब्लिक गभर्नेन्स। यसले के भन्छ? शासन सञ्चालन गर्ने बेलामा जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ, केन्द्रबिन्दुमा मात्र भन्दा पनि जनताको प्रत्यक्ष सहभागिता हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। शासन सञ्चालनमा नागरिकको अर्थपूर्ण सहभागिता त गराउने, सहभागिताका कुरा पनि कस्ता हुँदो रहेछ भन्दा नाम मात्रको सहभागिता हुँदैन नि, होइन? कसैले भनौँ न मिटिङ गर, माइन्युटमा साइन मात्रै गराउने, भत्ता दियो, सकियो। सहभागिता भनेको नीति निर्माणका प्रत्येक तहमा नीति बनाउँदा, नीतिलाई कार्यान्वयन गर्दा, बजेटिङ गर्दा सबै कुरामा सहभागिता छ र उसको निर्णय पनि त्यहाँ छ भने त्यो अर्थपूर्ण सहभागिता भयो। निर्णय गर्ने क्रममा कोठाभित्र बसेर कसैले निर्णय गर्नेमा तिमी पनि यहाँ साइन गरिदियो है भनेर साइन मात्रै गर्नेलाई अर्थपूर्ण सहभागिता भन्दैन क्या। यसमा के हुँदो रहेछ भन्दा पिपिपी भन्छ, पब्लिक प्राइभेट पार्टनरसिप भन्छ एउटा, यो याद गर्नु होला, पिपिपी पब्लिक प्राइभेट पार्टनरसिप भन्छ। यो भनेको यसमा धेरै कुरा छ, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र अर्को के भन्छ गैर सरकारी क्षेत्र बिचमा सहकार्य। ठिक छ। ल, सार्वजनिक व्यवस्थापन यहाँ केही छैन, कहाँ बिग्रियो? मालिक हुन् है, हुन्न होइन, हुन् मात्रै। धन्यवाद। मालिक हुन् भन्ने मान्यता। सार्वजनिक व्यवस्थापनका बारेमा छोटो परिचय हामीले सकायौँ भर्खर। सार्वजनिक व्यवस्थापनको छोटो परिचय पढेको ल। सार्वजनिक व्यवस्थापन भनेको के हो होइन? पहिला त व्यवस्थापन भनेको के हो, व्यवस्थापनका रूपहरू के के हुन्, व्यवस्थापनका कार्य उद्देश्यहरू के के हुन्, अनि सार्वजनिक व्यवस्थापन भनेको के हो, सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र, सार्वजनिक व्यवस्थापनको सिद्धान्त अनि सार्वजनिक व्यवस्थापनको केही रूपहरू हामीले हेऱ्यौँ। भोलिको कक्षामा हामी कार्यालय व्यवस्थापन, एकदम सजिलो टपिक छ, कार्यालय व्यवस्थापनबाट हामी पढ्नेछौँ भोलिको कक्षामा। र अब सुरुका कक्षाहरूमा हामी 45 मिनट पढौँला, अहिलेलाई केही छैन, तर तपाईँहरूलाई मैले जानकारी गराउनु पर्ने।